अहिले बारको अध्यक्ष हजुर मङ्गलराज पाठक हो मेरो नाम।
यदि जिल्ला अदालतले सामाजिक फेसबुकमा लेखेका विषयहरूलाई हेर्ने पर्ने भयो भने, नियमावली आयो भने जिल्ला अदालतमा के खुट्टा राख्ने ठाउँ होला, मुद्दा हेरी साध्य होला, के लाग्छ यहाँलाई?
होइन, अब यस्तो छ, मुद्दा त अब समाज परिवर्तन र विकसित हुँदै गएपछि विभिन्न प्रकारका हामीले अहिलेसम्म बेहोरेका भन्दा फरक फरक ढङ्गका मुद्दा त पर्छन् नै। यसलाई अब अदालतले नभ्याउने भन्ने त कुरै हुँदैन। अदालतले आफ्नो दायरा बढाउँछ, कर्मचारी बढाउँछ, आफ्ना संयन्त्रहरू बढाउँछ, राज्यले त्यही खालको चाहिँ विशेष व्यवस्था गर्छ। त्यो त अब मुद्दा पर्छ भनेर अहिलेको अदालतले चाहिँ अदालत संरचना चाहिँ यसले भ्याउँदैन भन्ने कुरा त हुँदैन। नभ्याए जस्तै चितवन जिल्ला अदालतमा आजभन्दा 7-8 वर्ष अगाडि एउटा इजलास थियो, पछि दुईवटा इजलास भयो, तिनवटा इजलास भयो, अहिले 6वटा इजलास छ। विभिन्न जिल्लामा 6-7वटा 8वटा जिल्ला अदालत इजलासहरू छन्। काठमाडौँमा 30-35वटा चाहिँ इजलासहरू छन्। अब त्यो त मुद्दाको चाप अनुसार इजलास बढ्ने, न्यायाधीशहरू थप्ने, कर्मचारी थप्ने, चाहिँ मेन पावर संयन्त्रहरू थप्ने, त्यसरी मुद्दालाई त राज्यले त्यसको व्यवस्थापन त गरिहाल्छ। तर पनि त्यो चाहिँ न्यायपालिकाबाटै त्यस्ता मुद्दाहरू न्यायपालिकाबाटै हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र चाहिँ यो सामाजिक सञ्जालमा जुन लेखे बापत मुद्दा गर्ने भन्ने कुरा चाहिँ राज्यको ले एउटा चाहिँ सामाजिक उत्तरदायित्व वहन गराउने कुरा चाहिँ गर्न खोजेको। किनभने अहिले फेसबूक सामाजिक सञ्जाल हेर्नुहोस्, तपाईँलाई हेर्नै मन लाग्दैन। किनभने जसले जसलाई पनि जे मन लाग्यो त्यो लेख्ने, जे मन लाग्यो त्यो बोल्ने, एउटा चाहिँ सीमाहीन लोकतन्त्रको चाहिँ अभ्यास गरिरहेका छौँ हामीले। सीमाहीन लोकतन्त्र भन्ने दुनियाँमा काहीँ पनि हुँदैन। किनभने संसारमा कानुन चाहिँदैन, मान्छेले नैतिकता, सामाजिक उत्तरदायित्व वहन गरिरहेका हुन्छन् विदेशतिर, पश्चिमा कन्ट्रीहरूतिर अथवा विकसित कन्ट्रीहरूमा। हामी सामाजिक उत्तरदायित्व वहन नगर्ने, हामी एउटा चाहिँ तपाईँको चाहिँ एउटा नैतिक धरातलभित्र नबस्ने, नैतिक आचरणभित्र नबस्ने र कानुनले बाँध्न खोज्दा पनि हामी नबाँधिने र चाहिँ हाम्रो देशमा चाहिँ लोकतन्त्र भनेको पुरै छाडा हो र चाहिँ तपाईँको जे मन लाग्यो त्यो गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ लोकतन्त्र हो भन्ने कुरा बुझाइ चाहिँ यो गलत हो। र चाहिँ हामी एकदमै सामाजिक सीमाभित्र, नैतिक अनुशासनभित्र, चाहिँ नैतिक उत्तरदायित्वभित्र र चाहिँ एउटा सीमाचा आचरणभित्र हामी हरेक व्यक्ति बस्नुपर्छ। त्यो व्यक्ति त्यसरी बस्यो भने यो कानुनको जरुरत पर्दैन। केही समयको लागि भने नि यो चाहिँ ल्याउन खोजेको होला। यसले चाहिँ एउटा सामाजिक रूपमा चाहिँ ठिकै काम गर्ला जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्।
म अधिवक्ता हरि मैनाली, चितवन बारमा म उपाध्यक्षको रूपमा छु।
यो सामाजिक सञ्जालमा लेखेका मुद्दाहरू सबै जिल्ला अदालतले हेर्ने यदि हो भने जिल्ला अदालतमा अहिले पनि यति भिड छ, भोलि के खुट्टा टेक्ने ठाउँ होला?
सोसियल मिडियामा आएका कुराहरू बहानाबाजी र एक अर्कालाई आरोप प्रत्यारोप लाउने प्रकारबाट फेरि झुट्टै अपराधको श्रृङ्खला पनि सिर्जना भएको हामीले देखिरहेछौँ। एउटा विषय एउटाले भन्छ, त्यो विषय मिडियाले अर्कोमा लान्छ, त्यसको क्वेसन गर्छ, त्यसको एन्सर गर्छ। एक प्रकारको त्यसले पनि समाजमा चाहिँ व्यथिति सिर्जना गर्ने, अमन चयन नगर्ने र एक आपसमा चाहिँ झगडा गर्ने र कुरा एक अर्कामा प्रदान गर्दाखेरिमा त्यसले झन् कानुनले सोचेको, विधायकले सोचेको मनसाय चाहिँ परिपूर्ति नभएको कि जस्तो मलाई लाग्छ।
म जयनारायण आचार्य, अहिले चितवन जिल्ला अदालतको सूचीकृत मेलमिलापकर्ता।
यदि जिल्ला अदालतले सामाजिक फेसबुकमा लेखेका विषयहरूलाई हेर्ने पर्ने भयो भने, नियमावली आयो भने जिल्ला अदालतमा के खुट्टा राख्ने ठाउँ होला, मुद्दा हेरी साध्य होला, के लाग्छ यहाँलाई?
अब मुद्दाको सङ्ख्या त निश्चय पनि बढ्ला, त्यो विषयमा निश्चय पनि बढ्ला। यिनी न्यायाधीशहरूले खालि फेसबुककै मात्रै मुद्दा हेरेर बस्ने कुरो आउने सायद हुँदैन होला, तर निर्धारित कुरो कानुनले निर्धारण गरेको यो सम्मको हदको कुरोलाई अदालतले अहिले पनि हेरेकै छ नि, अहिले पनि हेरेको छ। त्यो साइबर क्राइम अहिले पनि छ, त्यसमा सजाय मान्छेले पाएकै छन्।
हस्, धन्यवाद है।
म अधिवक्ता जगन्नाथ भण्डारी, बार एसोसिएसन चितवनको पूर्व अध्यक्ष।
यो सामाजिक सञ्जालमा लेखेका मुद्दाहरू सबै जिल्ला अदालतले हेर्ने यदि हो भने जिल्ला अदालतमा अहिले पनि यति भिड छ, भोलि के खुट्टा टेक्ने ठाउँ होला, के सम्भव छ?
होइन, जिल्ला अदालतमा हेर्ने भन्ने भन्दा पनि यसको कुरा के हो भन्दा हाम्रो संविधानमा विशेष प्रकृतिका मुद्दाहरू जस्तो अहिले भ्रष्टाचार मुद्दाहरू हामी विशेष अदालतमा हेर्छौँ, वाणिज्यका मुद्दाहरू चाहिँ वाणिज्य इजलासबाट हेर्छौँ भने त्यस्तो यो मुद्दा हेर्ने सन्दर्भमा विशेष व्यवस्था गर्न सकिन्छ। यसको अर्थ के भन्दाखेरि सबै मुद्दाहरू जिल्ला अदालतमै ल्याउनुपर्छ भन्ने होइन। अहिले हामी जिल्ला अदालत मात्रै होइन कि केही मुद्दाहरू स्थानीय तहमा पनि दिइराखेका छौँ। जस्तो सानातिना मुद्दाहरू जुन हुन्छ, गाउँ आँटा धुरीका कुराहरू, खानपानका कुराहरू, झैझगडाका कुराहरू, आँटसाँटका कुराहरू चाहिँ हामीले के त भन्दाखेरि स्थानीय तहलाई दिइराखेको अवस्थामा यसका कुराहरू सबै कुराहरू अदालतमा ल्याएर हेर्ने सम्भावना नरहन सक्छ। तर यसो भनेर के भन्दाखेरि धेरै छोराहरू भए त्यस कारणले गर्दाखेरि मैले यिनलाई चाहिँ खाना लाउन दिन सक्दिनँ भन्ने आधारमा चाहिँ घरबाट छोराछोरीलाई निकाल्न नसके जस्तै त्यो यदि कानुन बन्ने स्थिति रह्यो भने हाम्रो अदालतबाट अथवा कुनमा हुन्छ, उच्च अदालतमा दिनुपर्ने हुन्छ, क्षेत्राधिकारी कि अथवा विशेष अदालतकै खालको एउटा गठन गर्नुपर्ने स्थिति हुन्छ कि ती चिजहरूबाट हेरेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि संविधानसँग नबाजिने गरिकन त्यो हेर्ने निकायको नियुक्ति कसले गर्न पर्यो त भन्दा मन्त्री परिषदले होइन, न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतबाट हुनु पर्यो। अनि त्यसपछि चाहिँ त्यसले हेर्ने कुराहरू के भन्दाखेरि हाम्रो न्यायका मान्य सिद्धान्त बमोजिम हेर्नुपर्ने कुराहरू त्यसको परिपाटी मिलाएर लिएर आउन सक्ने स्थिति रह्यो भने त्यो के भन्दाखेरि जिल्ला अदालतमै आउनुपर्छ भन्ने छैन। जिल्ला अदालतमा आउँदाका अवस्थामा पनि यसको परिपाटीहरू मिलाएर गर्नुपर्ने अवस्था रहन्छ। त्यो अहिलेको जुन एउटा अहिले सन्दर्भ चलिराखेको छ, यसको केही चिज चाहिँ अलि आवश्यकताभन्दा बढी पनि हल्लाहरू अहिले बाहिर आइराखेको स्थिति छ। यसको लागि चाहिँ अलिकति थोरै त्यो विधेयकै लिएर एक्सपर्टहरूको बिचमा बसेर छलफल गर्नुपर्ने हुन्छ। यो टिका टिप्पणी चाहिँ अहिले हामी के भन्दा जति फेसबुकमा आएको छन्, सामाजिक सञ्जालमा आएका छन्, त्यसको आधारमा मात्रै सबै कुराहरूको चाहिँ टिका टिप्पणी गर्नु र विश्लेषण गर्नु चाहिँ हामी अलि हतार गरेको जस्तो पनि हुनसक्छ।
हस्, धन्यवाद।